सकिँदैन। वहाँ पुग्नको लागि चाहिँ प्रभु येशूलाई विश्वास गरेर मात्रै हाम्रो पाप जबसम्म क्षमा हुन्छ, होइन? हामीले उहाँको रगतले हामीलाई क्षमा हुन्छ। जस्तो हामीलाई रगत चाहियो भने हामीले अहिलेसम्म गर्दै गरेको हामी हाम्रो पापहरू धोइयोस् भनेर हामीले पूजा गर्छौँ, खोला नालामा बोका काट्छौँ, परेवा काट्छौँ, रगत बगाएको त त्यो हो नि त, होइन? तपाईँहरूको देवाली गर्दा त्यो रगत किन बग्दैछ भन्दाखेरि हाम्रो शाखा सन्तान गरेको पापहरू क्षमा होस् भन्ने हो नि त। तर यसो सोच्दाखेरि बोका, राँगा, परेवाको रगत त हामीलाई आवश्यक परेको नलाग्दो, होइन? हामीलाई त्यो कसको रगत चाहियो भने मान्छेकै रगत चाहिँदो रहेछ। तर मान्छेको पापलाई धुनको लागि मान्छेको रगतले बलि हुनु पर्यो, होइन? अनि प्रभु येशू चाहिँ हामीले बलि हुनुभयो। अनि उहाँमा विश्वास गर्ने चाहिँ अनि उहाँमा पसवार गर्ने मानिस चाहिँ त्यो अनन्त राज्यमा पुग्नेछ भनेर धर्मशास्त्रले भन्छ है। त्यही भएर तपाईँले पनि यदि तपाईँले पनि चाहनुभयो भने म पनि यो संसारमा, होइन, यस्तो पापबाट छुटकारा पाएर हामी धर्म परिवर्तन होइन, तर पापबाट छुटकारा जीवन।